म त जाँदिनँ। I don't think so त्यो हुन्छ पनि जस्तो चाहिँ लाग्दैन।
अब मलाई त लाग्छ मेरो बुवा मम्मीले मलाई बाहिर पठाउँछु भनेर मलाई बाहिर पढ्न पठाउनै हुन्न पहिलो कुरा त।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज यात्राका बाल कलाकारहरू एन्जल राई एन्ड अंकित संग्रौलाजी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, नमस्ते सबैलाई।
नमस्ते सबैलाई,
सन्चै हुनुहुन्छ?
हजुर हजुर,
हजुर, सन्चै छु।
म पनि सन्चै छु।
दाजु बहिनी। हजुर, होइन, कजन्स भनौँ न।
यो फिल्ममा चाहिँ कसरी आबद्ध हुनुभयो
मैले चाहिँ यो फिल्म त्यो मेरो हैरान रिलिज भइसकेपछि मैले फेरि फेरि खेलेँ, अनि त्यसपछि यो त्यसपछि हो मैले यो पाएको।
अनि तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो, मतलब कसरी आबद्ध हुनुभयो यसमा?
एक्चुली मेरो भिडियो हेर्नुभएछ एउटा त्यो पेरेन्ट्स डेमा दिएको एउटा स्पिचको, जहाँ चाहिँ एकदमै त्यो भोइस चाहिँ एउटा एक प्रकारको त्यो अलिकति मोटिभेटिङ टाइपको, अनि त्यो मेरो त्यो फिल्मको क्यारेक्टर अनुसार जुन उनीहरूले क्यारेक्टर खोजिराख्नु भएको थियो सरहरूले, त्यस अनुसारको त्यो एउटा सुटिङ खालको देख्नुभएछ। अनि त्यो देखेपछि हाम्रो स्कुलमा आएर अब मेरो एउटा वान अफ the guardian हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ र प्रिन्सिपल सरले आएपछि सरले भन्नुभयो र म त्यसमा आबद्ध भएको।
यो तपाईँको पहिलो मुभी हो,
Yes, my first movie.
कस्तो लागिरहेछ त?
एकदमै राम्रो लागेको थियो। अब अहिले त सुटिङ मेरो सकिसक्यो, फिल्म पनि लगभग बनिसक्यो, टिजर आज भर्खर रिलिज भएको छ। एकदमै राम्रो लाग्छ मलाई यो मुभीको र एकदमै मजा पनि आयो फर्स्ट सुटिङमा।
हजुर, तपाईँको चाहिँ यो सेभेन्थ मुभी है, अनि यो सेभेन्थ मुभी र पहिलाको मुभीहरूमा के डिफ्रेन्ट पाउनुभयो?
हजुर, मेरोमा त यो पुरै मेरो हुलिया नै बदलिएको छ अरे कि मेरो सबै क्यारेक्टर नै डिफ्रेन्ट छ है, पहिला फिल्महरूभन्दा एकदमै डिफ्रेन्ट छ। त्यही हो, यो फिल्म डिफ्रेन्ट, म त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न रुचाउँछु। सो यो पनि वान अफ the best अनि डिफ्रेन्ट छ। मलाई आशा छ तपाईँहरूले मलाई यो फिल्ममा पनि माया गरिदिनुहुन्छ। त्यही हो।
हुन्छ नि, तपाईँ अहिले कतिमा पढ्नुहुन्छ?
5।
फाइभमा। तपाईँ कतिमा पढ्नुहुन्छ?
म 8मा,
अनि तपाईँ कति वर्ष हुनुभयो?
10।
10 वर्ष। फाइभमा भनेपछि त अलिक चाँडो भएन है? कति अलि मतलब पढाइको प्रेसर अलिक बढी भएन?
हजुर, छैन।
तपाईँ कति वर्ष हुनुभयो?
म योपालि 13 कम्प्लिट।
अहिले कस्तो मतलब स्कुलमा साथीहरूले हुन्छ नि के भन्नुहुन्छ, अरे तपाईँ त यो मुभीमा देखिनु भएको थियो नि भनेर भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ कि नै?
भाइ बहिनीहरूले भन्नुहुन्छ, भाइ बहिनीहरूले दिदी मैले तपाईँको गीत हेरेको थिएँ नि, तपाईँ त मेरो मामुको फोनमा तपाईँको फोटो छ नि गरेर भनिरहेको हुन्छ।
अनि कस्तो लाग्छ त्यस्तो भन्दा चाहिँ?
एकदमै राम्रो लाग्छ, आफूले गरेको मेहनत त्यो देखिरहेछ भन्दाखेरि त आफूलाई प्राउड फिल त हुन्छ, एकदमै राम्रो लाग्छ।
अनि तपाईँको चाहिँ फर्स्ट मुभी है, अनि हुन्छ नि आज टिजर हेरेपछि सायद भोलिदेखि सरहरूले तिमी त्यसमा देखेको थियौ नि भनेर भन्नु होला, आज सायद देखिनु भएको छैन।
छैन, आज टिजर एकदमै छोटो थियो र मेन कलाकारहरूलाई मात्र देखाउनु भएको छ आज टिजर।
तपाईँहरू पनि मेनै हो नि, बाल्य कलाकार हुनुहुन्छ होइन?
हजुर, तर अलिकति उहाँहरू चाहिँ एकदमै धेरै रोल उहाँको चाहिँ अलिक कम्प्याक्ट रोल छ नि त, उहाँहरूलाई देखाउनु भएको छ। किनभने टिजर अलिकति इम्पोर्टेन्ट हुनुपर्छ, अलिकति एट्र्याक्टिभ हुनुपर्छ र त्यो एट्र्याक्टिभ हुनको लागि चाहिँ अलि अब त्यस्तै खालको सुटिङ गर्दाखेरि चाहिँ त्यो सिन छ।
कस्तो खतरासँग बोल्नु हुने रहेछ। तपाईँ क्लासमा कति नम्बरमा आउनुहुन्छ म सोध्न चाहेँ है? हुन्छ नि यस्तो ठुलो मान्छेको जस्तो टाइपले बोल्नु हुने रहेछ नि त,
मेरो क्लासको ग्रेडिङ राम्रै छ, तर मेरो क्लासमा चाहिँ मलाई हाम्रो ग्रेडिङ अनुसारको हुन्छ, ए प्लस ए यस्तो अनुसारको हुन्छ र मेरो चाहिँ ए प्लसै आउने गरेको छ अल the time.
त्यसैले पनि होला हुन्छ नि यस्तो खतरा टाइपले बोल्ने, घरमा माहौल पनि त्यस्तै भएर होला पक्कै पनि।
त्यो त अलिक मलाई कस्तो लाग्छ भन्दाखेरि हो, पढाइले पनि अलिकति डिफर गर्छ त्यो मानिसको बोल्ने तरिकामा, तर बोल्ने भने चाहिँ फ्यामिली इन्भाइरोमेन्ट र सोसाइटीबाटै मान्छेको विकास भएर आउने हो। त्यो मानिसको जस्तो मिठो बोलीले चाहिँ जस्तै मान्छेलाई पनि सुधार दिन सक्छ र जस्तै मान्छेलाई पनि इन्करेज हुनसक्छ। त्यही भएर हाम्रो भेरियस मोटिभेसनल स्पिकर्स हुनुहुन्छ जसले जस्तो जस्तो डिप्रेसनमा परेको मानिसहरूलाई पनि डिप्रेसनबाट आउट गरिदिनु भएको छ, इन्करेज गर्नुहुन्छ र यसको कारण चाहिँ होपको हो। त्यसैले एउटा
तपाईँले हुन्छ नि मोटिभेसन स्पिच दिन सक्नुहुन्छ मजाले पनि, यो मेरो पुरै विश्वास सहित भयो।
हजुर मैले एउटा मात्र दिएको छु मोटिभेसनल स्पिच चाहिँ, अरू चाहिँ मैले प्रायः जस्तो यो फर्मल स्पिचहरू मात्र दिएको छु। र मलाई मोटिभेसनल स्पिच चाहिँ हाम्रो प्रिन्सिपल सरले दिनु भन्दाखेरि चाहिँ एकदमै राम्रो भएको थियो मेरो मोटिभेसनल स्पिच चाहिँ।
तपाईँलाई चाहिँ मैले सोध्न चाहेँ है, यत्रो धेरै 7 अवतार मुभी भनेपछि त सानो थोरै होइन है, तपाईँको घरबाट नै सपोर्ट गर्नुभएको यो मुभी खेल्नको लागि कि आफूलाई रुचि आयो यो मुभी खेल्नको लागि?
होइन, मलाई त मेरो फ्यामिली नै एकदमै सपोर्टिभ, अनि मलाई एउटा इच्छा पनि हो होइन, मेरो पहिल्यैदेखिको इच्छा त्यही हो। मेरो फ्यामिली पनि सपोर्ट गरिरहेको हुन्छ, सबैले मलाई राम्रो भन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, अनि मेरो पनि इच्छाले नै गएको हो, कसैले फोर्स गरेर चाहिँ गएको होइन म।
पक्कै पनि। तपाईँ हुन्छ नि यो यात्रामा कस्तो रोल छ तपाईँको?
त्यो त भन्न मिल्दैन, हलमै गएर हेर्नुपर्छ। चाहिँ गते
हुन्छ नि अलिअलि हिङ्स दिनु मिल्छ? कस्तो टाइपको साथी अथवा कसैको छोरी त पक्कै हुनुहुन्छ कसैको?
हिन्स छोरी त पक्कै नै हो।
हजुर,
गाउँको एकदमै दुःख पाएको केटी हो म यो।
भनेपछि हैरानमा पनि यस्तै यस्तै थियो होइन र?
हजुर, हैरानमा चाहिँ अर्फान खाते त्यस्तो।
तपाईँको चाहिँ कस्तो रोल छ यो फिल्ममा?
अब रोल अहिले भनिहाल्यो भने त कोही पनि दर्शक सायद फिल्म हलमा जानु पनि हुन्न होला र तपाईँहरू पनि हेर्न जानुहुन्न होला, किनभने अब मैले रोल भनिदिएँ, अब तपाईँ सलिन दाईलाई गएर सोध्नुहुन्छ, उहाँले रोल भनिदिनुहुन्छ, सलन दाईलाई सोध्नुहुन्छ, उहाँले रोल भनिदिनुहुन्छ, त्यसरी भन्दै जाने हो भने त पुरै फिल्मै रिभिल हुन्छ।
हामी त पक्कै हेर्नै पर्यो।
अब रोल दिँदाखेरि चाहिँ उसको र मेरो एउटै एउटै प्रकारको रोल छ। अब त्यस्तै हो, अब फिल्ममा हलमा गएपछि थाहा पाउनु।
सलिन मानजीसँग काम गर्दाखेरि कस्तो अनुभव भयो तपाईँको पहिलोचोटि है उहाँसँग काम गरेको?
हजुर, एकदमै राम्रो, एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि अब त्यो त्यत्रो ठुलो स्टार होइन, हाम्रो अहिले हाम्रो थिङ्किङ आउँछ नि, ठुलो स्टार भएपछि घमण्ड हुन्छ होला टाइपको। अनमोल दादासँग नि गरेँ, अनमोल दादाकोमा पनि थोप्पै छैन घमण्ड, हाम्रो सलिन दाईकोमा पनि छैन। सलिन दादाले त मलाई आफ्नै बहिनी बनाइसक्नु भयो, he is very friendly, मलाई एकदमै मन पर्यो।
अनि हिरोइनसँग चाहिँ
मल्लिका दिदीसँगै हो म फर्स्टमा बोलेको। मल्लिका दिदी एकदमै फ्रेन्डली हुनुहुन्छ अनि काइन्ड।
हुन्छ नि उहाँको फेस हेर्दा पनि यस्तो इनोसेन्ट टाइपको हुन्छ नि त फेस पनि, त्यस्तै व्यवहार पनि छ कि कस्तो छ?
हजुर, राम्रो छ मल्लिका दिदी, त्यस्तै त्यस
तपाईँलाई चाहिँ कस्तो लाग्यो सलिन मानजी?
सलिनमान बानियाँ मैले उहाँको ए मेरो हजुर टू फिल्म पनि यसो हेरेको छु कता कता र उहाँको एक्टिङ मलाई एकदमै राम्रो लाग्यो। उहाँले एकदमै राम्ररी एक्टिङ गर्नुहुन्छ, लुक्स पनि उहाँको एकदमै राम्रो छ। उहाँ एउटा इनबर्न ट्यालेन्ट खालको मानिस हुनुहुन्छ र उहाँसँग अझ हाम्रो मल्लिका दिदीको जोडी फिक्स भएको छ फिल्ममा र एकदमै राम्रो छ। त्यो चाहिँ एकदमै म्याचिङ पनि छ र सलिनमान दाइले पनि राम्रो एक्टिङ गर्नुहुन्छ, मल्लिका दिदीले पनि मैले राम्रो एक्टिङ गरेको देखेको छु। सबैले राम्रो एक्टिङ गर्नुहुन्छ, एकदमै धेरै राम्रो गर्नुहुन्छ यो फिल्ममा।
तपाईँलाई चाहिँ हिरो बन्न कति सोख छ?
मलाई हिरो बन्न त्यति सोख त छैन, मेरो एम फिल्म लाइनपट्टि आजकल म गएको पनि छुइनँ र मैले आजसम्म सोचेको पनि थिइनँ मैले फिल्म खेल्थेँ होला भनेर। त्यसैले यो पहिलो फिल्म हो मेरो र पहिलो फिल्म पनि मैले एकदमै सर्ट रोल खेलेको छु र यो सर्ट रोल पनि मलाई एकदमै राम्रो छ।
तपाईँलाई चाहिँ हिरोइन बन्ने मन छ कि छैन?
एकदमै मेरो एमै त्यही हो।
सरी, यो क्षेत्रमा यति सानैदेखि लाग्दा आफूलाई पढाइमा ह्याम्पर हुने हो कि?
अह हुँदैन, त्यस्तो हुँदैन। अब आफूले अब ए अँ म त ठुलो भएपछि यो लाइनमा जान्छु, म यो सब बिर्सिन्छु भनेर सबै कुरा अब आफूले गरिरहेको कुरा सबै बिर्सेर गयो भने त ह्याम्पर हुन्छ नै। तर अब आफ्नो एउटा सेड्युल बनायो, जहिले गर्ने काम त्यो उसमा राख्यो भने चाहिँ आफ्नो सँगसँगै लग्यो भने चाहिँ हुँदैन। अब त्यस्तै हो, कहिलेकाहीँ त छुट्टिन्छ, कहिलेकाहीँ अब नाइट सुट हुन्छ, आफूलाई कस्तो गाह्रो भइरहेको हुन्छ, त्यति बेला चाहिँ रेस्ट चाहिन्छ, त्यतिमा चाहिँ छुट्टिन्छ। तर मेरो साथीहरू एकदमै फ्रेन्डली छ। मलाई अब मैले आज एब्सेन्ट भएँ, भोलि चाहिँ मलाई त्यो फेरि गरिदिनुहुन्छ, मलाई एब्सेन्ट वर्क गराइदिनुहुन्छ, त्यही हो।
अहिले सेड्रिना दी हुनुहुन्छ नि, सेड्रिनाजी उहाँ चाहिँ बाहिर जाँदै हुनुहुन्छ है, पछि उहाँलाई पनि अहिले पढाइमा ह्याम्पर भयो भनेर बुवाले पठाउँदै हुनुहुन्छ बाहिर पढ्न, तपाईँलाई पनि पछि बुवाले पठाउनु भयो भने?
म त जाँदिनँ। I don't think so त्यो हुन्छ पनि जस्तो चाहिँ लाग्दैन, किनभने म चाहिँ दुवैसँगै लान्छु, किनकि अब एउटा पढेको एक्ट्रेस र नपढेको एक्ट्रेसमा छुट्टै हुन्छ। पढेको एक्ट्रेसलाई दिने उयो दिने हजुर दिने इज्जत र नपढेकोलाई दिने इज्जत छुट्टै हुन्छ। सो एजुकेटेडलाई चाहिँ अलि धेरै सम्मान हुन्छ होला। सो म चाहिँ मेरो पढाइलाई चाहिँ कहिले छोड्दिनँ, त्यही हो।
तपाईँको बुवा मम्मीले चाहिँ तपाईँलाई पढाइमा ह्याम्पर भयो, अब म तिमीलाई बाहिर पठाउँछु भनेर सोच्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब मलाई त लाग्छ मेरो बुवा मम्मीले मलाई बाहिर पठाउँछु भनेर मलाई बाहिर पढ्न पठाउनै हुन्न पहिलो कुरा त, किनभने मैले आफ्नो ग्रेडिङ्समा राम्रै गरिरहेको छु र म यो एकदमै वान एरोड मान्छे पनि होइन, एउटैतिर लागिराख्ने र अर्को भए जति पछाडिको चाहिँ सबै कुरा छोडिदिने यस्तो मान्छे पनि म चाहिँ होइन। र त्यसै कारण चाहिँ मलाई फ्यामिलीबाट पनि सपोर्ट हुन्छ र त्यही सपोर्टका कारण चाहिँ मलाई भन्नुहुन्न जस्तो लाग्छ र बाहिर पनि मलाई पठाउँदै पठाउनुहुन्न, मलाई थाहा छ।
तपाईँहरू यति व्यस्त भएर हामीलाई समय दिनुभयो, हाम्रो डाँफे टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै thank you है। तपाईँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै thank you मेरो तर्फबाट अनि मेरो होल यात्राको टिमबाट। अनि त्यसपछि यो च्यानललाई सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि अहिले तपाईँहरूलाई थाहा होला है, जुनियर कार्टुन्ज क्रु आएको छ अहिले, कार्टुन्ज क्रुको नयाँ सबैले हेर्नु भएको छ, सबैले माया दिनुभएको छ कार्टुन्ज क्रुलाई। अनि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। म पनि एउटा मेम्बर हो कार्टुन्ज क्रुको है। सो अब मलाई सपोर्ट गरिदिनु होला, जहिले सपोर्ट गरिदिनु होला। म I am very much thankful, मैले केही भन्नै सक्दिनँ तपाईँहरूको मायामाथि है। तपाईँहरूकै सपोर्टले गर्दा म यहाँसम्म पुगेको छु। So thank you so much, मलाई अझै माया गर्दै जानु होला। Thank you, त्यही भन्न चाहन्छु।
तपाईँले आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक त मेरो होइन, सबैको हुनुहुन्छ, सबैलाई सपोर्ट गर्नुहुन्छ। त्यसैले अब सम्पूर्ण दर्शकहरूमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले यत्रो बेरसम्म यो एउटा एक प्रकारको एउटा सपोर्ट दिनुभएको छ। यो सपोर्टले गर्दाखेरि आज हजुरहरू यहाँ इन्टरभ्यू लिन पनि आउनुभएको छ जस्तो लाग्छ। र अब हामीले सोसल मिडियाको क्षेत्रबाट पनि संसारलाई, नेपालका ट्यालेन्ट्सहरूलाई, भित्र लुकेका ट्यालेन्ट्सहरूलाई देखाउन सक्नुपर्छ। र त्यसै कारण चाहिँ यो अहिले मलाई इन्टरभ्यू लिँदै गरेको मिडियालाई पनि सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट के के गर्नुहुन्छ। र एकदमै सबैलाई एकदमै माया सपोर्ट दिनुभएका भएको कारण चाहिँ एकदमै धन्यवाद, एकदमै ग्रेटफुल छु म र एकदमै धन्यवाद दिन चाहन्छु। र यो एउटा प्लेटफर्म हो, यो प्लेटफर्म सबैले गुमाउनु हुँदैन। मानिस सबैतिर लाग्नुपर्छ, सबै क्षेत्रमा मानिसको उत्तिकै प्रबलता हुनुपर्छ र त्यो प्रबलताले गर्दा मानिस भोलि केही हुनसक्छ भन्दै म यहाँहरू सबैलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
Thank you हामीलाई समय दिएकोमा।
Thank you so much हजुरहरूले हामीलाई चान्स दिनुभएकोमा। Thank you so much.
Thank you.